So hello guys, welcome back to our channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि अहिले चाहिँ हामी नयाँ भ्लग नयाँ सुरुवातमा आइसक्यौँ होइन। यता चाहिँ हाम्रो टोलीहरू छन् है। सो यो बाटो यस्तो बाटो भएर चाहिँ सो यहाँ चाहिँ होइन अहिले चाहिँ यस्तो उकालो बाटो भएर चाहिँ टेम्पो तानेर म चाहिँ ओर्लिँदै हिँड्नु पऱ्यो होइन। अनि आजको हाम्रो चाहिँ the chicken box group चाहिँ हामी घुम्नु भनेर हिँडेको, तर कहाँ हो यहाँ माथि कुन ठाउँ हो होइन, डाँडा चढिरहेको छौँ पुरै है, थाहा छैन। अनि जस्ट बाटोमा पुगेर भ्लग गरौँ न भनेर अहिले मैले भ्लग गरिरहेको छु। यहाँदेखि भ्यूहरू यस्तो बबाल देखिरहेको भयो होला तपाईँहरूले। टेम्पूले छोडेर गइसक्यो यार मलाई, उकालो भएर क्या बाटो। अनि त्यही भएर के अरे यो टेम्पो नै चढ्नु मान्दैन अरे, त्यही भएर मलाई ओह्रालिदियो यार दाइले। देख्नु सक्नुहुन्छ यताबाट भ्यूहरू बबाल आइरहेछ होइन। माथि पर्खिरहेको होला नि मलाई है। हामी चाहिँ चट्ट लगाएर ग्रुपिङ हिँडिरहेको छौँ क्या, दुईजना बाइकमा अनि यता टेम्पूमा चाहिँ नअटेर चाहिँ हामी चारजना छौँ होइन। सो टेम्पो यता रोकिरहेछ, जानुपर्ने हुन्छ अब हामी है त। यता छन् हाम्रो चिकन बक्सको टोलीहरू। थाक भयो दाइ म त एकछिन कुद्दा कुद्दै के गरौँ गरौँ म भ्लग स्टार्टिङ गरिदिएको नि त
ठिक छ ठिक छ ठिक छ। हाम्रो भाइले हल्का दुःख पायो, उकालोमा हिँड्नु पर्यो।
हो नि।
हाम्रो भीमसिंह दाईको टेम्पो फेरि एकदम कन्डिसनको छ क्या,
यता भीमसिंह दाइको टेम्पो कन्डिसनको भएको कारणले होइन स्यास स्यास फेरि बनाइदियो नि त, कुद्दै कुद्दै आएको पो त म त। यस्तो छ क्या बाटो फेरि, आम्मामा। लु यहाँदेखि चिसो हावा आउनु थाल्यो है।
एकदम एकदम। बाटो पनि डेन्जर डेन्जर भीमसिंह दाई बिस्तारै जानु होला है, हामीलाई केही हतार छैन।
अफ रोडिङ छ पुरै, यो केही हतार छैन हामीलाई।
एकदम
यस्तो खतम छ यार बाटो पुरै, त्यो क्रस फायरहरू हिँड्ने यस्तो अफ रोडिङ छ क्या। दाइ भित्रै छिर्छु होला हौ म पनि।
एकदम आरामले कुदाउनु।
वाउ, यहाँदेखि अब डाँडा काँडा देखिनु थाल्छ है त माथिबाट मुनिको भ्यूहरू होइन।
कता यता गयो, उता गयो, उता गयो, उता होटलमा
कता गयो खै, यतै हो र?
उता उता उता। अब यहाँ गयो, त्यहाँ गयो, थाहा छैन। तर यो माथि पनि छ,
हजुर, पसिनै पसिना भयो यार एकैछिनमा त्यति हिँड्दाखेरि नै। यहाँदेखि चाहिँ चट्ट ऊ पर।
थाहा छ मलाई, यहीँ हो।
ए यहीँ हो,
अँ, यहीँ मलाई थाहा छ कि।
म त कहाँ डाँडा पो भनिरहेको त हो।
अब ऊ त्यो हाइटमा बसेर खाने, ऊ त्यो हाइटमा बसेर।
ए आइपुग्यौँ हामी साथीभाइहरू लोकेसनमा है।
अँ, यहाँ हाइटमा बसेर खानु ल। यहाँ खतरा छ यो माथि।
यस्तो रहेछ यताको वेदरहरू होइन।
अँ, यो माथि
यता केपडी दाई हुनुहुन्छ। दाई कहाँ आइपुग्यो जस्तो लाग्यो, म त उहाँ डाँडा पो भनिरहेको थिएँ त नि।
यस यस, खै कहाँ हो कहाँ हो मलाई पनि थाहा छैन भाइ।
फर्स्ट टाइम है हाम्रो
फर्स्ट
यसलाई सारङ्गी डाँडा भन्छ यसलाई।
टाइम म पनि आएको, No idea.
सारङ्गी डाँडा। यता कुखुराहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है, मजाले बसिरहेछ होइन, बबाल देखिरहेछ। आज वेदर पनि राम्रो भएको कारणले होला, तलतिर त घाम लागेको थिएन, यता चाहिँ कस्तो यहाँ टिलिक्क आइरहेको छ घामै। भ्लगिङ गर्ने ठाउँ आइपुग्यो दाजुभाइहरू है। यहाँदेखि चाहिँ अब तपाईँहरूले चाहिँ के देखाउँछु भने म चाहिँ होइन, बाँसघारीहरू छ होइन, दामी दामी फुलहरू रङ्गी चङ्गी। अन्त बाटो पनि रहेछ त, कता जाने बाटो हो त्यो चाहिँ मलाई थाहा भएन होइन। यहाँ चाहिँ एकछिन रेस्ट गर्ने होला। यहाँ मासतिर चिन्डे डाँडाहरू छ, बबाल बबाल दामी घुम्ने ठाउँहरू होइन। हजुर दाइ यहीँ हो हामी, तपाईँ जाने अब?
जाने बोलाएर लिन आउने।
ए सो हामी आइपुग्यो है हाम्रो लोकेसनमा। हामी अब भ्यू हेर्न आयौँ क्षितिज डाँडामा होइन। यहाँदेखि चाहिँ अब जुमै गरेर मात्रै देखाउनु पर्छ जस्तो छ भ्यूहरू त। म त छेउ नै होला भनेको त यहाँदेखि पनि अझै पर रहेछ, जङ्गल कटेर आइसक्यौँ हामी। हजुर त
यो अहिले तिमीहरूले यो अहिले भन्दा नि अहिले यो अहिले 2-3 बजी साँझ हुँदै जान्छ नि, त्यतिखेर चाहिँ देख्छौ क्या भ्यू के हो भनेर।
अँ
म उहाँ माथि हेर्नु।
अहिले त भ्यू भनेदेखि त अहिले त्यति भ्यू देखिँदैन, अहिले साँझ साँझ पर्दै गएपछि हो कि हामी त दिउँसै छौँ नि त हौ, बिहानै पो हो।
अँ घाम टिलिक्क, उहाँ घाम थिएन है, यहाँ घाम लागिरहेछ क्या। यसो अब बसेर किम्बु सिम्बु खाएर जानुपर्छ है।
तिम्रो
पठाइदेऊ न हौ गाडीमा गाडी जाँदै होला त।
किम्बुको बोटमा चट्ट हावा होइन, दामी हावा आउँदो रहेछ यहाँबाट। यस्तै छ होइन। मुनि अब मकै भारी के अरे बाँसघारी देखिराख्नु भएको होला तपाईँहरूले। दाइलाई केही भन्नु छ?
अब हामी त भेटरन मान्छे, यो ठाउँको त यो त यो उयो म पनि थिएन होला, यही मात्रै थियो होला।
अँ हजुर।
अब अहिले यत्रो विकास भइसकेको छ। जय होस्, जय हर्क साम्पाङ।
अनि यता त बादल सादल लाग्ने ठाउँतिर भन्दैछ त।
हो यो बादल पनि देख्छौ अहिले, घाम जुन सबै देख्छौ होइन, तर अहिले अलिक दिउँसो छ, अहिले साँझ साँझ पर्दै गएपछि सबै देख्छौ।
हजुर। ए यता टिकटक स्टार होइन सेटअप हुँदैछ।
एउटाले अब सेटअप हुँदैछ, टिकटकको सेटअप।
यहाँ हामी सुटिङ गर्नु आए जस्तै भइरहेछ दिदी।
सुटिङ
केबिडी दाइ चाहिँ कता जानुभएछ? यस्तै छ यताको भ्यूहरू होइन। यता सेकुवा पोल्ने ठाउँ रहेछ यहाँ चाहिँ है। सो हामीले सेकुवा पोल्ने सामानहरू पनि लिएर आएको छौँ।
ठुलो कुरा के होइन, यिनीहरूले आफ्नै मनबाट त्यो सपना देखेको हो क्या। होइन यस्तो हो, अहिले यिनीहरूलाई अहिले यस्तो लागेको हो कि अहिले साँझ पर्दै गएपछि तिमीहरूलाई थाहा हुन्छ।
Roll camera action.
त्यही त, अरू त
नगर्न हौ।
तेरै त भ्लग गर्दै बस्न त के भन्नु र हौ दाइ, म कहाँ जानु अब?
जाउँ न यसो जङ्गलहरू टुर गरेर आऊ।
केबिडी दाइ कता हुनुहुन्छ तपाईँ? सो बाटो यताबाट रहेछ, म चाहिँ झन्डै यहाँबाट जानु खोजेको कि। जस्ट अब बिरानो ठाउँ आएको हल्का रमाइलो त हान्नै पर्छ होइन, सबैजना आफ्नो धुनमा। तर म चाहिँ तपाईँहरूको सामु भ्लगमा छु है त। धेरै दिन धेरै दिन धेरै महिना हप्तै भएको थियो होला भिडियोहरू नआएको तपाईँहरूको च्यानलमा होइन। सो फाइनल्ली आइसक्यो। आज अब वेदरहरू पनि बवाल नै थियो नि त है, अलिक हुन्छ नि। अहिले त यहाँ घामसाम आएर टलक टलक टिलिक टिलिक भइसकेको छ होइन। यस्तो छ टाउहरू यहाँको। खोइ के डाँडा, क्षितिज डाँडा भन्दै थियो दाइले। क्षितिज त हेर्दा हेर्दै पारी क्षितिजलाई। कसो घर हौ यहाँ? ए ताला साला लगाएको रहेछ। ए बाँसघारी छ यता झ्याङहरू होइन। अनि त्यहाँदेखि यहाँ परतिर छ बवाल बवाल। खोइ जुम हल्का जुम गरेर देखाइदिनु पर्ला जस्तो छ यार। बवाल बवाल ठाउँहरू। अहिले त रमाइलो छैन किनकि अहिले हामी दिउँसोको बेला आएका छौँ। अनि बेलुका भएपछि वाइल्ड रमाइलो हुन्छ भनेर चाहिँ दाइले भन्दै हुन्थ्यो होइन। त्यही भएर है पसिना हेर्नु, अघि भर्खरसम्म यस्तो पसिना थिएन क्या, यहाँ एक्कासी सट्ट जाडो जस्तो चिसो चिसो जस्तो पनि भएको थियो। अनि टिलिक्क घाम आइरहेछ क्या अहिले चाहिँ। सो यो ल त्यही हो अब होइन। एकछिन गएर हामी रेस्ट गर्छौँ अनि के कस्तो तपाईँहरूलाई हामी देखाउनेछौँ है त। मेरो घरको बिरालो जस्तै रहेछ हौ यो त। ओइ करुण, मन पर्दैन तँलाई?
आमा अरे।
सुरी अँ बच्चा ब्याइरहेछ हाम्रो घरको बिरालोले झन् दामी दामी दुइटा। म्याउ। को को के को को बिरालो त मान्दैन नि यस्तो उयो गर्दा कहाँ पुग्छ के।
कहाँ यसरी अघि टाप।
म्याउ।
Hello, what's your name?
यसले पनि बच्चा जन्माउनु आँटेको क्या हो। ए यो पनि उयो रहेछ।
आएको
के रहेछ दाइ?
धेरै।
डाडु।
भोला किन्नु त उकालो पो जानुपर्ने जस्तो उकालो जानु
कहाँ
दाइ अघि लिएर आउनु भयो भने त नि भोला।
के होइन, बाटोमा किन्छु भन्दै थिएँ, बिर्सी गएछु क्या, एक्साइटेड भएर नि।
लिएर आऊ न, जाऊ। म त जाँदै
होइन त्यो उकालो देखेर बाइक कुदाउनु मन लागेन क्या साथी मलाई अहिले, त्यही भएर तिमीलाई नै लिन आएको।
ए बाइक चाहिँ मलाई।
खोइ म लिएर आइदिन्छु बरु।
लु गएर लिएर आऊ,
दाइ जाउँ, मेरो पनि भ्लगको कन्टेन्ट हुन्छ। ल हामी भोला लिनु गइरहेछौँ 100को।
एक सौकै ल्याइदेऊ ल।
हुन्छ दाइ।
अरे भरे बेलुकासम्म।
हुन्छ। यस्तो घाममा अब दाइले दोकान हिँडाउनु लाग्नुभयो मलाई। हाम्रो पार्किङ यता छ होइन, अनि यता टेम्पो पार्किङ भएर चाहिँ ढोका चाहिँ ह्वाङ हुङ खोलिरहेको रहेछ।
फेरि भोलाको सँगै
अघि सम्झिनु भएन दाइले है। भोला भाला था सिधा सादा था।
ल अनि म यसरी लडेँ भन्ने आउँछ फेरि।
सो गाइज हाम्रो अहिले मोटो भ्लग भइरहेको छ। बाटो कता फेरि?
कहाँबाट भन्यो,
ओ कस्तो यहाँ चाहिँ चिसो हावा आइरहेको छ त फेरि, उतै छ मासतिर होला यस्तो हो त कि उता होला?
कहाँ भन्यो भोला त? यहाँबाट भोला कता पाउँछ दिदी?
दोकान कहाँ छ भन्नु?
उहाँबाट उकालो
भोला भ्यू बबाल देखेर यो त सर्तु खोला हो क्या दाइ उतो त अनि हो र?
सर्दु। अहिले झन् अहिले दामी देखिन्छ क्या।
हजुर
के पो बस्ने
यतै होला दोकान। यहाँ चाहिँ रहेछ न दामी भ्यू आउने ठाउँ त नि।
आउँछ हौ खै।
यस्तो छ ठाउँहरू है, टिक्क टल्किरहेको त नि आमा।
एक्लै आउनु भएको?
है
भाइहरूसँग आएको छु कि म पनि पर एकछिन।
यस्तो छ ठाउँहरू होइन, बबालसँगले हावा आइरहेछ।
म तल दोकानतिरै हो। चिकन बक्स भोला छ,
हामी अहिले आएको बाटो चाहिँ हो होइन, यताबाट चट्ट लगाएर रोटेट हुँदै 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 घुम्दै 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 आयौँ। लिचीहरू पनि छ त हौ यता त नि, के हो
भोला 100 रुपियाँको लिनु आएको
लिनु आएको? दिनु न दाइ भोला माला। अब
माला।
यहाँसम्म आउनु पर्यो भोला लिनुलाई त्यहाँबाट होइन। यस्तै छ ठाउँहरू।
दिदी म लागेँ ल, यसो यसो कोही बेला निस्किनुहोस् न यता त दोकान।
यतिमै हाम्रो खतम भयो यहीँको कहानी। अब लोकेसनमा लाग्नेछौँ फेरि है।
अघिसम्म कस्तो शीतल थियो, अहिले त टन्टला घाम पो आयो हो।
आइज। भोला लिएर आयो। अब फेरि हामी रमाइलो गर्नुको लागितिर जाँदैछौँ। धेरै पछि भ्लगहरू गरेर होला म आजकल खासै बोल्न सक्दिनँ हौ, बोल्ने बानीहरू पुरै हराइसकेको छ मेरो है। आइपुग्यो
यहाँ चाहिँ हाम्रो पार्किङमा
झ्याप्प लाएर ल।
यहाँ माथि नै बस्ने ठाउँ रहेछ, माथि नै पो बस्नु पर्ला है।
ए माथि, अँ माथि नै राम्रो हुन्छ।
अँ माथि चाहिँ बस्नु
ए यिनीहरू माथि नै पो रहेछ त।
त्यता बस्नुपर्ने।
माथि नै आउँछौँ बाबा हामी नि।
माथि नै बस्नुपर्छ त्यही।
के लिएर
ओ केबिटी माथि नै बस्छौँ होला हौ हामी त।
हाम्रो लुसी जस्तै रहेछ त यहाँको त यार कुकुर। ओइ लुसी ठ्याक्कै क्या। हजुर ओए सामान लिनु आऊ ओए करुण।
यहाँ तल केबिटी
ए दाइ शीतल हो, हामी उहाँ गएर भोला लिएर आइसक्यौँ। भोला लिनु गएको ठाउँमा कस्तो दामी भ्यू आएको दाइ त्यहाँ झन्।
हो कि त्यतै सरौँ?
अनि खोइ
यहाँ पनि राम्रो छ कि, तर यहाँ चाहिँ सेकुवा पोलो भने यहीँ हावा धेरै
डन्ठी सन्ठी लिएर दाइ त नि
होइन। म पुल हाउस खेल्नु जाने सोच्थेँ कि जाउँ न त नि।
उयो माथि बस्ने, त्यतै बस्छौँ होला है। हो
यहाँ माथि जाने हो हामी।
अब छिटो आयौँ हामी होइन। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब अहिले नै सेकुवा पोल्दै गर्नुपर्छ होला।
मालपानीहरू यता छ हाम्रो होइन।
माथि नै जानुपर्छ। जाउँ
साथीले बियर बोक ल, तिमी दह्रो मान्छे छौ होइन, के
ल, तिमी चाहिँ यो बोक ल।
ऊ बहिनीले त्यो बोक्छ,
म यो एउटा बोक्छु ल दाइ।
दुईजनालाई झार
ल ओइ के बोक्छु,
के मासु बोक भाइ, मासु बोक।
ओइ त्यो सुँगुरको बोक्न न।
एक एकवटा भारी लिएर लाग्यो। मेरो लागि चाहिँ यही हो एउटा स्प्राइट।
कहाँ थियो तेरो फोन र मैले
मेरो यहाँ ब्यागमा छ।
चरो बोक लु, हाम्रो सबै सामान गयो नि।
यता हाम्रो सेकुवा। हामी टोलीहरू लाग्यौँ अब है।
अहिले राख्दै
साथीले सबै बोकेर गयो।
एउटा एउटा चाहिँ बोकेर हिँड्नु है। यहाँ हेर न।
कता हिँडेको हौ दाजु?
म एकदम दिमागलाई फ्रेस बनाएर होइन,
पल्टन पल्टन।
हजुर
दिमागलाई फ्रेस बनाउने मुडमा छु।
कहाँ हिँडेको दाजु चिकन बक्समा ताला लगाएर?
यता अब यो सब यो करुण भन्ने एउटा भाइले पात्रोले कति दोकान दोकान दोकान, कति काम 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 भनेर आज हामी यसो आउटिङमा आएको।
बिसी दाइ आउनुभयो भने त ताला लागेर हिँडाएछ यिनीहरू त भन्नुहुन्छ होला त फेरि।
मेरो बिसी दाइको बढिया दाइ रहेछ यहाँ।
त्यही हामी बिसी दाईलाई नै सम्झेर एकदम सबैजना फ्रस्ट्रेट भएछ, यसो फ्रेस रिस्टार्टको लागि आएको क्या खासमा चाहिँ हामी।
हजुर जाउँ दाइ, जाउँ जाउँ जाउँ। दाइलाई डन्ठा भिडाइदिइहालेछ नि अब भ्लग टिकटक।
पुल हाउस
यहाँ चाहिँ हावा आयो नि त यस्तो दामी। ऊ पर त्यो हामीले पहिलोतिर हेर्दाखेरि चाहिँ त्यो पहिरो गएको देखिरहेको थियो नि, सो ऊ पर हो है।
ए म गइदिनँ।
यो भोला लिनु हामी पल्लो डाँडा पुगेर आएको है।
यहाँ चाहिँ राख्दैछ
यता चार्जरको पनि सुविधा छ।
Thank God, मलाई यही टेन्सन लागिरहेको थियो।
चार्जरको
स्पिकर तिम्रोमा छ?
मैले चाहिँ अलरेडी नै पावर ब्याङ्क बोकेर हिँड्दैछु त्यही भएर।
हाम्रो प्रियदेव जोशी भाइ
तेर्छु। यस्तै छ अहिले चाहिँ हाम्रो होइन।
यहाँ जाउँ न।
कहाँ बिग्रिन्छ हौ?
चट्ट लगाएर हामी चाहिँ कहाँ आयौँ भने तपाईँहरूले चाहिँ देखिन सक्नुहुन्छ, हामी चाहिँ क्षितिज डाँडा भन्दो रहेछ यसलाई चाहिँ होइन। अनि यतापट्टि डाँडा त अब यता हो डाँडा चाहिँ होइन, यताबाट चाहिँ हाम्रो यो धरानहरू यस्तो दामी, यताको खोइ कतापट्टि पर्छ थाहा भएन।
कसकोमा गीत छ हौ?
यति साइड चाहिँ धरान हो, अनि यहाँ तलतिर चाहिँ दाइले भन्नुभएको सर्दु खोलाको पुल छ अरे त।
सर्दो खोलाको पुल, सर्दो कि सेउती हौ?
अँ दाइ सर्दुको पुल भने होइन यता सर्दुको पुल
सर्दु
सेउती चाहिँ होला हौ।
सर्दु सेउती दुइटामा जुन चाहिँ हो एउटा त हो।
त्यही मिक्स भएको खोला होला नि त।
सर्दो त यता पो त यता।
यता हो सर्दु।
अँ यहाँ सेउती हो।
ए यो त अनि तलै दिँदा भइहाल्छ त, काटिदिनु काटिदिन्छ क्या चटपटे।
के भन्छ?
ल त्यस्तै हो। दिदीलाई चाहिँ मैले एकछिन क्यामेराम्यान बनाइदिएको थिएँ। अब एकछिन हामी शीतलमा बस्छौँ।
त्यस्तो होइन हौ, तिमी सिधा बस्छु क्या यसरी,
के यस्तो टाइपले
होइन हौ यसरी बस्छ क्या, यसरी सिधा यसरी।
तिम्रो बसाइ भएन।
होइन तिमी आऊ त्यहाँ, अब तिमीले मलाई खेलिनु पऱ्यो क्या।
कसो भनेको त यस्तो टाइपले जानु, तिमी यस्तो टाइपले आउनु।
कि क्यामेरा एङ्गलमा आउनु पऱ्यो यताबाट यसरी।
एङ्गलमा हे जुवा भन्दै
यस्तो टाइपले क्यामेरा हेर्दै यस्तो टाइपले आउनु
मलाई हाँस उठ्यो।
मेरा
तपाईँहरू के म उयो स्लोमा, ए उयो स्लोमा आउने गरी गरिदिन्छु कि सट सट जानु ल, दुई तिनजना ट्राई मात्रै करुण जाउ त
उसले स्लोमा
सो अब हामी ट्राई चाहिँ गर्नेछौँ है। ए
ए उसको गीत हेर न फेरि।
खालि यही मात्रै आउँदो रहेछ हौ मान्छेलाई।
हो दादा ठिक।
लु दाइले भनेको लु आउ न, तिम्रो चाहिँ दाइको उयस गरिदिइहालौँ क्या।
क्यामेरा मोबाइलमा देख्नै भन्ने। लु सबैजना आऊ त, दुईजना उस्तो भिडियो सिडियो नबनाऊ त।
के उयस गरिदिइहालौँ हौ। ल हामी चाहिँ उयस गरिदिनु आँटेको छौँ है।
गरिदिन्छु क्या, सर्ट सर्ट गइहाल न।
के को दुश्मन हेरेको हेरे हौ।
यस्तो बाहिरबाट आउने यताबाट।
तपाईँहरू स्लो गर्नु न,
अहिले चाहिँ तपाईँ लाइनमा बस्ने, तपाईँ चाहिँ दाइ अगाडिबाट जानुहोस्, अगाडि आउनु, तपाईँ यता म यता, अनि सलिन उता क्या।
तर तपाईँहरू छिटछिटै जाने कि, तपाईँहरू छिटछिटै जानु, यसले आफै गर्छ।
ल
म यता गयो भने मेरो पछाडिबाट यता जाने, अनि सलिन यता, अप्सना यता जाने।
सलिन यता, ल यस्तो गर्नु।
सुरुमा चाहिँ मै हुन्छु फेरि।
तपाईँ चाहिँ दाइ अगाडि है,
मलाई यता सजिलो हुन्छ क्या, म यता।
छिटो छिटो है फेरि त्यहाँ ढिलो
कस्तो
दाइ अलिक यता
चाहिँ गऱ्यो भने
अलिक पछाडि आउन, पछाडि आऊ।
आउनु।
के होइन, नर्मलमै राखिदिन्छु ल, आफै गर्छ।
तपाईँ कता अरे दाइ?
दिदीको रोल छैन हो,
दाइ तपाईँ कता अरे?
छ यहाँ, छ यहाँ।
भ्लग गरिदिनु त्यसो भए
दाइ तपाईँ कता अरे?
म जता पनि जानु सक्छु, तिमीहरू मेरो डाइरेक्सन हेरेर उता जाऊ न।
म सबैजना अपोजिट डाइरेक्सनमा जाने।
नर्मलमै गरिदिन्छु ल, नर्मलै जाऊ। ल ल
0.5बाट गरिदिनु ल।
भयो।
ल, 3 2।
हिँडेको स्लोमा आफै हुन्छ हौ।
होइन हुँदैन।
ठिकै
सो देख्न सक्नुहुन्छ अहिले चाहिँ हुक्कामा के अरे सेकुवामा पानी हाल्नुलाई चाहिँ मैले फाइनली पानी लिएर आइसकेँ होइन, भरेर। यहाँ आगो यत्रो बलिसकेको छ। वाउ, नाइस भ्यू
त्यो भएर त पानी लिएर आऊ भनेको त खोइ माथिबाट हाल्नु हुँदैन उर्दुङ।
उर्दुङ।
आगो बलेको हो क्या हो। यसलाई के गर्नुपर्छ अब साथी?
यता लेक पाक्दैछ, लेक सेकुवा
ला कति सानो
यो चाहिँ गर्नुपर्छ क्या।
बिस्तारै पाक्ने गर्नुपर्छ।
के पाक्दैछ हौ।
यहाँ मेरो एउटा बहिनी छ कि सुँगुरको मासु नखाने, उसलाई जस्ट 5-6वटा फिला ल्याइदिएको छु, 6वटा जस्तो फिला।
हजुर
त्यो चाहिँ पर्सनली बहिनीको लागि मात्रै हो।
यो चिकन ललिपप पो हुनु लागेको छ त अलिकति।
लेग पिस नि हौ।
त्यही त,
आम्मामा, यो त होइन, यो उयो कोइला राम्रो रहेछ क्या।
यता सुँगुरको हुँदैछ पुरै सेकुवा है, यता चिकन।
मैले के
कोइला राम्रो भएपछि यस्तो हुन्छ क्या, आगो बलेकै बलेकै गर्छ क्या।
मैले कोइला पनि धेरै भयो भनेको, मासु पनि धेरै भयो।
कम चाहिँ भयो क्या कोइला। खोइ
दाइले पानी हाल्नु भएको, यहाँ चाहिँ पेटारा हाले यस्तो आगो बलेको बलेको गर्छ त नि।
अनि यहाँ हावा आएर त्यो बलेको बलेको भयो क्या यसरी।
मट्टीतेल हाले जस्तो आगो बल्दैछ हौ पुरै। 10 मिनट पकाउनु पर्छ होला है दाइ यसलाई।
होइन, 7 मिनट, 7 मिनट होइन, यो यस्तो ओभर हिट हुन्छ नि त्यसमा चाहिँ टक्कै 7 मिनट पकाउने बित्तिकै यसको काम भइहाल्छ।
7 मिनट विङ्स होइन नि त हौ दाइ। हजुर
यसको म्यारिनेसनले काम गरिसकेको छ यसलाई।
हजुर
अन्त यो अहिले पनि पाकिसकेको छ नि यो मासु, हेर्दा यस्तो छ कि यो मासु कुक भइसकेको छ, तर खाँदाखेरि चाहिँ अलिकति अब हाम्रो टेस्ट र अब फरेन टेस्ट हुन्छ होइन।
हजुर हजुर हजुर
फरेन टेस्ट हो भने चाहिँ अलिकति कम्ती पकाउनुपर्छ, हाम्रो टेस्टमा चाहिँ अलिक धेरै पकाउनुपर्छ क्या।
ओ
ओभर कुक खाने बानी छ नि त हाम्रो चाहिँ।
हजुर। यता भ्यू यस्तो दामी होइन, अनि यहाँ टक्क दाइहरूले सेकुवा पोलिराख्नु भएको छ। दुईजना हेड सेफहरूलाई हामीले लिएर आइसक्यौँ। दाइ काउन्टरमा को बस्छ हौ?
भाइ आगो नि हौ, दमकल बोलाउ न है, दमकल।
दमकल बोलाउनु हो भन्दै दाइले।
साथी चिन्ता लिएर पकाउने त्यतै पो आउनु पर्ला जस्तो भयो त हौ।
यता डर लाग्यो दाइ, यता पनि हेर्नु पर्यो नि त।
उता डर्दैन,
चिम्टा
कोइला राम्रो रहेछ क्या, त्यही भएर कोइला जति राम्रो त्यति छिटो
कुखुराको सेकुवा कस्तो होला है?
दामी हुन्छ त्यो त है।
ए आगो बल्यो दाइ यता पनि साइडमा।
के हुँदैन, त्यता नचलाऊ है,
दाइलाई
त्यहाँ त हुन्छ।
नचलाऊ।
देखाइदिनु पर्यो भनेको त अर्पणले दिएन।
आज हाम्रो